यता प्रधानमन्त्रीको रूपमा शपथ लिइसके पछाडि केपी ओलीलाई नबोलाइकन परराष्ट्र मन्त्रीको रूपमा आरजु देउवालाई जसरी भारतले बोलायो, जुन किसिमको सम्मान गर्यो नि, त्यसले चाहिँ कतै न कतै ओलीको सरकार अब गम्भीर सङ्कटमा छ भन्ने जनाउँछ सर?
हो, निश्चित रूपले हो यो कुरो। भारतले अहिले तत्कालीन अवस्थाका लागि भनेर आरजु देउवालाई प्रधानमन्त्री बनाउनलाई, ओलीलाई फ्याल्न आरजुलाई प्रधानमन्त्री बनाउने खेल भइरहेको छ।
आरजु देउवालाई प्रधानमन्त्री बनाउने खेल?
हो। ओली सरकारको चाहिँ नि आयु भनेको भदौको 27बाट 28 नजाला। एउटा गोप्य जानकारी गराउँछु। प्रचण्ड र राजाबीच भैँसेपाटीमा गोप्य वार्ता भएको थियो।
प्रचण्ड र राजाबीच?
हो।
हो र भने?
हो, प्रचण्ड र राजाबीच गोप्य वार्ता भएको थियो।
अचम्म कुरा त कहाँ भैँसेपाटीमा?
भैँसेपाटीमा।
कसको निवासमा?
भैँसेपाटीमा एउटा सेफ हाउस छ, त्यो सेफ हाउसमा चाहिँ नि भएको थियो। शुक्राचार्य भन्ने एकजना जोगीको भेषमा भारतीय गुप्तचर संस्थाका एक व्यक्ति आएका थिए। यही एक हप्ताको बिचको कुरा गर्दैछु। उनी शङ्कर होटलमा बसेका थिए। त्यस पछाडि देउवा निवासमा पुगे, देउवासँग आरजुसँग भेटघाट गरे। त्यस पछाडि बालुवाटारमा प्रतिभा राणाको घरमा छलफल गरे। पहिले विक्रम मिश्री आउनु, त्यस पछाडि ती जोगी आउनु, त्यस पछाडि अहिले कालीबाबा आउनु, त्यसै भइरहेको छैन। अमेरिकी उपविदेश मन्त्री वर्मा आउनु पनि यो त्यसै काकताली परेको होइन। एकपछि अर्को रूपमा चाहिँ नि यहाँ नेपालमा राजनीतिक चलखेल चाहिँ नि बडो जोडतोडले भइसकेको छ। आरजु देउवासँग विक्रम मिश्रीको भेट हुँदाखेरि 16वटा त जलस्रोत चलिरहेका छन्, 28वटा चाहिँ नि जलस्रोतहरू कार्यान्वयन हुनलाई बाँकी छन्। ती सबै चाहिँ नि गरिदिने शर्तमा उहाँलाई चाहिँ नि भारत निमन्त्रणा गरियो। आरजु देउवाले चाहिँ के भनिरहेका छन् भने, यदि म प्रधानमन्त्री हुन्छु भने 47को संविधानलाई मलाई स्वीकार्नलाई चाहिँ नि कुनै अप्ठ्यारो छैन भन्ने चाहिँ नि उनले जानकारी दिइरहेकी छन्। यता प्रचण्डजी र राजाबीच गोप्य छलफल हुनु, उता आरजुलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु, यो परिस्थितिले के देखिँदैछ भन्दाखेरि नेपालको आन्तरिक राजनीति कतै बङ्गलादेशको मोडलमा जाने त होइन। यदि आरजु देउवा प्रधानमन्त्री बनिन् भने त्यो अवस्था नआउला भन्न सकिँदैन र आरजु यदि प्रधानमन्त्री भइन् भने पनि उनी 3 महिना पनि थेग्न सक्दिनन्।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यस श्रृङ्खलामा हामीसँग सूचना विश्लेषक गुरु योगी आदिनाथजी हाम्रो साथ हुनुहुन्छ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय गुरु गोरख।
आराम हुनुहुन्छ गुरु?
हजुर, बिल्कुल ठिक छु। धेरै दिन पछाडि आयो, हजुर।
भेटघाट भयो है। अब यता केपी ओली के भन्दै हुनुहुन्थ्यो भने यो जुन एग्रिमेन्ट भएको छ, 7 बुँदे एग्रिमेन्ट, त्यो एग्रिमेन्ट अनुसार चाहिँ म एक हप्ता अगाडि नै सत्ता छोड्नको लागि तयार छु भनेर केही हप्ता अगाडि उहाँले बोल्नुभयो। हिजो तपाईँको परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा भारतको नयाँ दिल्ली पुग्नु भएको छ। समकक्षी विदेश मन्त्री एस जयशङ्करसँग पनि उहाँको भेटघाट भयो र त्यति मात्रै नभइकन तपाईँको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि उहाँको 1 to 1 वार्ता भएको फोटोहरू पनि आए होइन। अब त्यो देखिसके पछाडि यता प्रधानमन्त्रीको रूपमा शपथ लिइसके पछाडि केपी ओलीलाई नबोलाइकन तपाईँको परराष्ट्र मन्त्रीको रूपमा आरजु देउवालाई जसरी भारतले बोलायो, जुन किसिमको सम्मान गर्यो नि, त्यसले चाहिँ कतै न कतै ओलीको सरकार अब गम्भीर सङ्कटमा छ भन्ने जनाउँछ सर?
हो, निश्चित रूपले हो यो कुरो होइन। किनभने अहिलेको ओली नेतृत्वको सरकार भारतको लागि कठिनपूर्ण ठानेको छ है
भारतले।
र यहाँ के देखिराखिएको छ, अब मलाई प्राप्त सूचना अनुसार भन्दाखेरि यो सरकार, ओली सरकारको चाहिँ नि आयु भनेको भदौको 27बाट 28 नजाला, अन्य प्राविधिक कारण परेन भने होइन। किन भन्दाखेरि हिजो छाडी अस्तिको दिन नेपाली काङ्ग्रेसका मन्त्रीहरू गएर चाहिँ नि बुढानीलकण्ठमा शेरबहादुर देउवाजीलाई चाहिँ नि भेटेर ओलीजीले हामीले भनेको कुरै टेर्नुहुन्न, केही कुरो सुन्नुहुन्न, उहाँ आफ्नो मन लागि निर्णय गरिराख्नु भएको छ, आफ्नो उसबाट गरिराख्नु भएको छ भनेर उहाँहरूले गुनासो गर्नुभयो है। त्यस पछाडि त्योभन्दा अगाडि आरजु देउवाजीले भारतीय विदेश सचिव विक्रम मिश्रीसँग भेट गर्नुभएको थियो हैन। विक्रम मिश्रीले चाहिँ नि एउटा भारतको सचिव स्तरीय व्यक्तिले नेपालको राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि लिएर पोर्टफोलियो नमिलेका सबैसँग चाहिँ नि उहाँले भेट्नुलाई राजनैतिक रूपमा अर्थपूर्ण मानिन्छ है। र यसले के सङ्केत गर्दैछ भन्दाखेरि यता प्रचण्ड र राजाबीच भैँसेपाटीमा गोप्य वार्ता भएको थियो है।
प्रचण्ड र राजाबीच हो र भने
हो हो, प्रचण्ड र राजाबीच गोप्य वार्ता भएको थियो।
अचम्म कुरा त कहाँ भैँसेपाटीमा कसको निवासमा?
त्यो भैँसेपाटीमा एउटा सेफ हाउस छ, त्यो सेफ हाउसमा चाहिँ नि भएको थियो। त्यो कुरालाई लिएर नेकपा माओवादी केन्द्रमा सवाल जवाफ चाहिँ नि उठाइएको थियो हैन। र त्यसको प्रचण्डले कुनै खण्डन पनि गर्नु भएन, उहाँले आजसम्म त्यसको जवाफ पनि दिनुभएको छैन। र यो परिस्थितिलाई हेर्दाखेरि अब के देखिँदैछ भन्दाखेरि माधव कुमार नेपाल प्रचण्ड एक ठाउँमा पार्टी एकीकरणको एक्सर्साइजमा गइराख्नु भएको छ। यतातिर भारतले अहिले तत्कालीन अवस्थाका लागि भनेर आरजु देउवालाई प्रधानमन्त्री बनाउनलाई, ओलीलाई फ्याल्न आरजुलाई प्रधानमन्त्री बनाउने खेल भइरहेको छ।
आरजु देउवालाई प्रधानमन्त्री बनाउने खेल?
हो हो,
त्यही त मलाई अस्ति डाक्टर विजय मिश्रले पनि के भन्नुभएको थियो भने अब देशले छिट्टै महिला प्रधानमन्त्री पाउँदैछ, त्यसमध्ये सुइटेबल क्यान्डिडेट भनेको दुईजना हो, एकजना सुजाता कोइराला र एकजना आरजु देउवा हो भन्नुहुन्थ्यो।
सुजाता कोइरालाजीको चान्स छैन, किनभने सुजाता कोइरालाजीलाई यता शेरबहादुरजीले उ गर्नुहुन्न हैन। र उतापट्टि पनि कोइराला फ्यामिलीभित्रै पनि सुजाता कोइरालाजीलाई एउटा पक्षले रुचाउन्नन् र सुजाताजीलाई भारतले रुचाएर मात्रै पनि हुँदैन, आन्तरिक राजनीतिमा पनि उहाँको तालमेल मिल्नुपर्छ। त्यो तालमेल मिलेको अवस्था छैन। अहिले आरजु देउवाले अब यहाँलाई म जानकारी गराउँ, एउटा गोप्य जानकारी गराउँछु कि शुक्राचार्य भन्ने एकजना जोगीको भेषमा भारतीय गुप्तचर संस्थाका एक व्यक्ति आएका थिए। यही एक हप्ताको बिचको कुरा गर्दैछु। उनी शङ्कर होटलमा बसेका थिए हैन। त्यस पछाडि देउवा निवासमा पुगे, देउवासँग आरजुसँग भेटघाट गरे। त्यस पछाडि बालुवाटारमा प्रतिभा राणाको घरमा छलफल गरे हैन। त यो श्रृङ्खला के छ भन्दाखेरि पहिले विक्रम मिश्री आउनु, त्यस पछाडि ती जोगी आउनु, जोगीको रूपमा आउनु, त्यस पछाडि अहिले कालीबाबा आउनु हैन। यो त्यसै भइरहेको छैन हो।
कालीबाबा त अब हिन्दू राष्ट्र नेपाललाई
अनि यही बिचमा अमेरिकी उपविदेश मन्त्री वर्मा आउनु पनि यो त्यसै काकताली परेको होइन।
जसरी पनि बनाएर छोड्छु भन्दैछ।
एकपछि अर्को रूपमा चाहिँ नि यहाँ नेपालमा राजनीतिक चलखेल चाहिँ नि बडो जोडतोडले भइसकेको छ। यो अवस्थामा अहिले राजाको भित्री सक्रियता पनि निश्चित रूपले बढेको देखिन्छ। सेनाले यो अहिलेको राजनीतिक घटनाक्रमलाई गम्भीरतापूर्वक हेरिरहेको छ हैन। त यसमा के भन्न सकिन्छ भन्दाखेरि आरजु देउवासँग विक्रम मिश्रीको भेट हुँदाखेरि उहाँले भारतीय योजनाका जति पनि जलस्रोतहरू छन्, 16 र 28 भनिएको छ, 16वटा त जलस्रोत चलिरहेका छन्, 28वटा चाहिँ नि जलस्रोतहरू कार्यान्वयन हुनलाई बाँकी छन्। ती सबै चाहिँ नि गरिदिने शर्तमा उहाँलाई चाहिँ नि भारत निमन्त्रणा गरियो। र आरजु देउवाले त्यहाँका परराष्ट्र मन्त्री एस जयशङ्कर र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट गर्नुभएको छ। र उहाँहरू बिचको मैले भारतबाट, नयाँ दिल्लीबाट मैले प्राप्त गरेको जानकारी अनुसार भारतले नेपाललाई हिन्दू राष्ट्र र 47को संविधानमा जानलाई सुझाव दिएको छ है। तर यहाँका केही व्यक्तिहरू र कम्युनिस्टहरू चाहिँ नि यो कुरालाई अस्वीकार गरिरहेका छन्, होइन? त यसमा आरजु देउवाले चाहिँ के भनिरहेका छन् भने यदि म प्रधानमन्त्री हुन्छु भने 47को संविधानलाई मलाई स्वीकार्नलाई चाहिँ नि कुनै अप्ठ्यारो छैन भन्ने चाहिँ नि उनले जानकारी दिइरहेकी छन् है।
ए अँ।
अनि यता अब कस्तो परिस्थिति निर्माण भएर गइरहेछ नेपाली काङ्ग्रेसभित्र भने अब दुई दलीयताको कुरो यता शेरबहादुरजी र ओलीजीले उठाइराख्नु भएको थियो, होइन? त यो उठाइराख्दाखेरि शेखर कोइरालाजीको समूहले के भन्यो भने यो तानाशाही हुन्छ, दुई दलीयता हुँदैन भनेर भनिसकेपछि यता प्रचण्ड र शेरबहादुरजी त्यस पछाडि शेखर कोइरालाजी बिचमा पनि केही छलफल भयो। त्यो छलफलमा प्रचण्डजीले के भन्नुभयो भने संविधान संशोधन गर्ने हो भने यो दुई दलको उसले मात्रै संशोधन हुन सक्दैन भनेर उहाँले स्पष्ट भन्नुभयो। त्यस पछाडि अहिले जब भारतले इसारा गर्यो कि आरजुलाई अगाडि बढाउने इसारा गरिसकेपछि प्रचण्डजीले ठिक छ म प्रधानमन्त्री बन्दिनँ अहिले, होइन, भनिसकेपछि अब कसलाई प्रधानमन्त्री बनाउने भन्दा शेरबहादुरजीले आरजुजीको नाम चाहिँ नि अगाडि बढाइसकेको अवस्थामा उहाँ जानुभयो। अब भारतले केपी ओली प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री केपी ओलीलाई भारत निमन्त्रणा दिएको थियो, तर केपी ओलीजीले उहाँले डिप्लोमेटिक रूपमा अस्वीकार गर्दै उहाँले के गरिदिनु भयो भन्दाखेरि भारतीय प्रधानमन्त्रीलाई नेपाल आउने निमन्त्रणा दिनुभयो, होइन? र भारत उहाँ पहिले नजाने निर्णय उहाँले दिनुभयो। कूटनीतिक रूपमा त्यसलाई निकै अर्थपूर्ण र गम्भीर मानिन्छ, होइन? चाहे भारतीय प्रधानमन्त्री यहाँ आउन्, चाहे नेपालको प्रधानमन्त्री उता जाउन्, तर अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि नेपालको प्रधानमन्त्री पहिलो उता भिजिट गरिराखेको अवस्था देखिन्छ यो 32 वर्षको दौरानमा। त यसले अहिलेको यो वर्तमान ओली नेतृत्वको सरकारसँग भारतको सम्बन्ध चिसिएको अवस्था छ र आन्तरिक रूपमा पनि पार्टीगत रूपमा पनि उहाँहरूको समस्या देखिसकियो। त्यो कुरो आरजुले एस जयशङ्करलाई राखिसकिन् कि पार्टीभित्र चाहिँ नि समस्या देखिसक्यो भनेर, होइन? त यता प्रचण्डजी र राजाबीच गोप्य छलफल हुनु, उता आरजुलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु, होइन? अब यो परिस्थितिले के देखिँदैछ भन्दाखेरि नेपालको आन्तरिक राजनीति कतै बङ्गलादेशको मोडलमा जाने त होइन भन्ने त्यो पनि गम्भीर आशंकाहरू उब्जिरहेको छ। यदि आरजु देउवा प्रधानमन्त्री बनिन् भने त्यो अवस्था नआउला भन्न सकिँदैन, किनभने आरजु देउवाको भुटानी शरणार्थी काण्डको त्यसले एउटा मूर्त रूप लिन पाएको छैन, त्यसको छानबिन हुनलाई पाइरहेको अवस्था छैन। त आरजुलाई प्रधानमन्त्री किन बनाउन खोजिँदैछ भन्दाखेरि आरजुको भ्रष्टाचार, उनी प्रधानमन्त्री भइसकेपछि त्यसलाई चाहिँ नि ढिसमिस गराउने त्यो षड्यन्त्र अनुरूप यो भइरहेको छ। र आरजु यदि प्रधानमन्त्री भइन् भने पनि उनी 3 महिना पनि थेग्न सक्दिनन्, यो प्रश्न छ हगि। किनभने अमेरिकाले भारतलाई धोका दिएको भन्ने कुरो बङ्गलादेशको घटनाबाट विश्लेषण भइरहेको छ। त्यहाँका चाहिने थिङ्क ट्याङ्करहरू, त्यहाँका चाहिने इन्टेलिजेन्सका मान्छेहरू, त्यहाँका राजनीतिक विश्लेषकहरूले यो कुरो गरिरहेका छन्, होइन? त यो हेर्दाखेरि अहिले अमेरिकन र इन्डियाको बिचको पनि चिसोपना बढिरहेको छ। र अर्को कुरो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आज युक्रेन जाँदै हुनुहुन्छ। योभन्दा अगाडि उहाँ रुस पुगेर आउनुभएको थियो। त्यसकारणले गर्दाखेरि अन्तर्राष्ट्रिय उसमा केही चेन्ज नेपालको विषयलाई लिएर पनि र चीन र भारत रुसको सम्बन्धलाई लिएर पनि यो हुन्छ। र भारत र चीन नेपाल मामिलामा एक ठाउँमा सुरक्षा दृष्टिकोणले एक ठाउँमा आइसकेको अवस्था छ। यो अहिलेको राजनीतिक अवस्थालाई हेर्दाखेरि जुन चीन र भारत बीचको विषयमा जुन चर्को विवाद थियो त्यो अहिले अलिक कम भएको महसुस गर्न सकिन्छ। जुन बङ्गलादेशको घटना पछाडि भारतले पनि त्यो अवस्था भोग्नु पर्यो। अब भारतको उत्तर पूर्वी राज्यहरू विखण्डनको स्थितिमा गइसकेको छ। त्यसले गर्दाखेरि भारतभित्र अहिले के भइरहेको छ भन्दाखेरि हिजो अस्ति र अस्ति 3 दिन लगालग त्यहाँनिर चाहिने अत्याधुनिक हतियारका फ्याक्ट्रीहरू अवैध रूपमा भएका र यता बङ्गलादेश आसाम भएर नेपाल हुँदै दिल्ली नोएडा पुगेका हतियारहरू जो चाहिँ नि भारतीय सेनाको आधिकारिक क्षेत्रभित्र पर्छ, त्यहाँभित्र चाहिँ नि त्यस्ता हतियारहरू भारतीय प्रहरीले बरामद गरिसकेपछि त्यहाँ एउटा ठुलै हलचल मचिएको अवस्था छ सुरक्षाका विषयलाई लिएर। अब भारत असुरक्षित हुनु भनेको नेपाल पनि असुरक्षित हुनु हो, चीन असुरक्षित हुनु भनेको नेपाल पनि असुरक्षित हुनु हो। र नेपाल असुरक्षित हुँदाखेरि भारत र चीन दुवैलाई घाटा छ। त्यो चाहिँ नि अहिलेसम्मको दक्षिण एसियाको यो मामिलामा यो देखिन्छ। अब एउटा कुरो के भन्दाखेरि भारतीय विदेश सचिवले प्रचण्डलाई 1.5 घन्टा कुरा गरे प्रचण्डसँग, तर प्रधानमन्त्री केपी ओलीसँग 20 मिनटभन्दा बढी कुरै गरेनन्। यो पनि कूटनीतिक रूपमा अर्थपूर्ण नै मानिनुपर्छ, हैन? त कालीबाबाले पनि राजालाई मोदीको चिठी फेरि दिनुभएको छ, हैन? त अब बङ्गलादेशको घटनाले हिन्दूहरूको एउटा अवस्थालाई झझकाएको चाहिँ छ निश्चित रूपले, हैन? नेपाल हिन्दू राष्ट्र र राष्ट्र संस्था नहुँदाखेरि यो सार्क मुलुकमा के हुँदो रहेछ, भारतलाई कस्तो असर पर्दो रहेछ, रुसलाई कस्तो असर पर्दो रहेछ, चीनलाई कस्तो पर्दो रहेछ भन्ने कुरो छर्लङ्गै देखिसकेको छ। अब एउटा नयाँ जानकारी यहाँलाई म गराउँ। यो केही दिनभित्रमै यो हिजो चाहिँ नि मोहन भागवतजीलाई चाहिँ नि आरएसएसका प्रमुख मोहन भागवतजीलाई पशुपति दर्शनको लागि भनेर निमन्त्रणा गरिएको छ है। त्यो उहाँ चाहिँ पशुपति दर्शन गर्नलाई आउने मात्रै होइन, उहाँले सम्भवतः हाम्रो महाराजराज सरकारसँग पनि उहाँले दर्शन भेट गर्ने भन्ने जानकारीमा आएको छ।
ल, म अलिकति प्रसङ्ग जोडेँ त गुरु। जस्तो छ नि, अब यति बेला परराष्ट्र मन्त्री भारत भ्रमणमा हुनुहुन्छ, उहाँको नरेन्द्र मोदी र भारतीय विदेश मन्त्रीसँग उहाँको भेटघाट भयो। केही दिन अगाडि बङ्गलादेशमा जुन किसिमको अपराइजिङ भयो, स्टुडेन्ट मुभमेन्ट भयो, त्यो स्टुडेन्ट मुभमेन्ट भए पछाडि त्यो थेग्न नसकेर शेख हसिनाले त्यहाँबाट भाग्नु पर्यो। अझ राजीनामा दिएको पनि आधिकारिकता पुष्टि नभइकन त्यहाँ इन्टरिम गभर्मेन्टको एउटा व्यवस्था गरियो। मोहम्मद युनुसलाई ल्याएर चाहिँ इन्टरिम गभर्मेन्टको हेड बनाइयो, होइन? पछि लगभग एक हप्ता पछाडि माहौल सेलाउँदै गए पछाडि शेख हसिनाले के भन्नुभयो भने, मलाई सेन्ट मार्टिन आइल्यान्डमा अमेरिकी बेस क्याम्प राख्न नदिँदाखेरि अमेरिकाले मलाई हटायो भन्नुभयो। यहाँ पनि प्रचण्डले जसले शेख हसिनालाई हटायो उसैले मलाई हटायो भन्नुभयो। अब 19 घन्टा अगाडि मात्रै कान्तिपुरले एउटा समाचार लेखेको छ, होइन? कान्तिपुरले भनौँ न, देशका प्रायः सबै उसले लेखेका छन्।
अमेरिकी दूतावासले भन्यो नेपाललाई 2 M28 sky truck र 2 बेल 412 हेलिकप्टर उपलब्ध गराउने सहमति भनेको छ होइन।
हो,
तपाईँको यो जुन किसिमको यो लजिस्टिक सप्लाई छ, यो भनेको एसपिपी मार्फत दिने भन्ने एउटा प्रतिबद्धता थियो। जति बेला नेपालमा भूकम्प गयो, त्यो भूकम्प पश्चात चाहिँ एसपिपी अनुदान अनुरूप पहिला पनि स्काई ट्रक नेपाललाई सहयोग गरेको थियो। अब फेरि नेपाललाई स्काई ट्रक दिने र दुईवटा बेल हेलिकप्टर सहयोग दिने भने पछाडि अमेरिका जसरी शेख हसिनाले भने जस्तै त्यहाँ बेस क्याम्प राख्न चाहन्थ्यो, अमेरिका यहाँ पनि एसपिपी मार्फत चाहिँ पस्न चाहन्छ भन्ने कुरा प्रष्ट देखियो जस्तो लाग्छ होइन। त्यति बेला तपाईँको एसपिपी लगभग हामीलाई इनलिस्ट गरिसकेको थियो। अमेरिकाको तपाईँको गभर्मेन्टकै वेबसाइटले चाहिँ हामी एसपिपी अन्तर्गत छौँ भनेको थियो। 2019मा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीजी अमेरिका भ्रमणमा जाँदाखेरि चाहिँ त्यो सहमति भयो भनिएको थियो। यद्यपि पछि त्यसको संसदीय समितिमा छानबिन भयो र छानबिन हुँदाखेरि चाहिँ आर्मी थ्रुबाट मात्रै गएको भन्ने कुरा आयो। अब अहिले चाहिँ नेपाल टोटल प्रेसरमा छ एसपिपीमा चाहिँ साइन गर्नको लागि, हस्ताक्षर गर्नको लागि। भारतले चाहिँ एउटा कुटनीति खेल्ने प्रयास के गरिरहेको छ भने अमेरिकालाई नो नभन्ने, तर नेपाली नेताहरूलाई चाहिँ नो भन्न लगाउने। जसरी शेख हसिनालाई पनि उसले आफूले संरक्षण पनि गरिरहेको छ र अमेरिकालाई नो पनि भन्न लगाएको छ, त्यस्तै गरी अहिले हाम्रो परराष्ट्र मन्त्रीलाई डाकेर एसपिपीमा तिमीहरू नो भन, त्यसकारण हामी तिमीहरूलाई सपोर्ट गर्छौँ भनेर एउटा माखे साङ्लो, यो अमेरिका र भारत बिचको माखे साङ्लोमा चाहिँ नेपाल पर्दैछ भन्ने कुरा सुने मैले होइन। यो कतिसम्मको सत्य हो सर?
यो एकदम सत्य कुरा हो। किन भन्दाखेरि प्रचण्डजीलाई अथवा शेख हसिनाको कुरा गरौँ, बङ्गलादेशको मोडलको कुरा गरौँ, बङ्गलादेशमा जुन चाहिँ नि एयरबेस क्याम्प राख्न अमेरिकनले खोजेको थियो, त्यो एक्सपोज भइसकेपछि मैले पिएनपीमै पहिले त्यो कुराको एक्सपोज पनि गरेको हो त्यति बेला, र पछि शेख हसिनाले त्यो कुरो भारतीय प्रधानमन्त्रीसँग पनि राख्नुभएको थियो र त्यो कुरो सत्य कुरो हो। अब बङ्गलादेशमा अमेरिका असफल भयो होइन, तर त्यहाँ चाहिँ अन्त्यहीन युद्धको सुरुवात चाहिँ नि भइसकेको छ। त्यहाँ हिन्दूहरू असाध्यै असुरक्षित भइसकेका छन् है, कट्टरपन्थी मुसलमानहरूको चाहिँ नि ऊ भइसकेको छ है। त्यो सेनाले त्यहाँनिर कन्ट्रोल गर्नलाई निकै हम्मे हम्मे परेको छ। हुनसक्छ भोलिको दिनमा भारतीय सेना अथवा युएनकै फोर्स पनि त्यहाँ ल्याउनु पर्ने अवस्था पनि बन्न सक्छ। त्यस्तो स्थिति निर्माण गर्दै अमेरिकनले गइरहेको छ, तर इन्डियाले त्यो हुन दिँदैन, न चाइनाले हुन दिन्छ न इन्डियाले त्यो हुन दिन्छ। र अब त्यहाँ असफल भइसकेपछि नेपालमा मुस्ताङ जिल्लामा है माथि त्यहाँ चाहिँ एउटा बेस क्याम्प राख्ने चाहिने अमेरिकी योजना चाहिँ पहिलेदेखि नै भएको हो है। डोनाल्ड लु चाहिँ नि सुटुक्क यहाँ आउनु होइन, त्यस पछाडि लगत्तै अमेरिकाको उपविदेश मन्त्री बर्मा आउनुले नेपाल दबाबमा परेको छैन भन्न चाहिँ सकिँदैन। नेपाल निश्चित रूपमा दबाबमा परेको छ र शेरबहादुरजी र ओलीजीको यो टाइप जुन गराइएको छ नि, यो यसमा उहाँहरूको राजनीतिक विचार मिलेर अथवा उहाँहरूको चाहिँ नि एउटा एनर्जी लेभल मिलेर चाहिँ नि भएको होइन। यो चाहिँ यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि भारतको काङ्ग्रेस आई र पुरानो र सिआइएको खेलमा उहाँहरूको यो टाइप गरेर प्रचण्डजीलाई फ्याँकिएको हो। यसमा आरजूको भूमिका पनि थियो, जुन चाहिँ सिआइएको उसमा उनी काम गरिरहेका छन् भन्ने चाहिँ नि आरोप प्रत्यारोप चाहिँ नि चलिरहेको अवस्था छ। र भारतले पनि उनलाई पत्याएर अहिले प्रधानमन्त्री बनाउने इच्छा व्यक्त गरेको होइन। भारतले पनि आफ्नो स्वार्थ अनुकूल, किनभने अहिले भारतमा पनि केही ठाउँमा चुनावहरू भइरहेको छ। कलकत्तामा भर्खरै एकजना डाक्टर मोमिता देवनाथको चाहिँ नि बलात्कार पछाडि हत्या भएको घटना छ। त्यस्तै उत्तर प्रदेशमा अर्को बलात्कारको चाहिँ नि घटना भएको छ। लगायत दर्जनौँ ठाउँमा भारतमा अहिले बलात्कारका घटनाहरूले चाहिँ नि एउटा उपाइरहेको छ भने अर्कोतिर मुस्लिम आतङ्कवादको पनि त्यत्तिकै खतरा बढेर गएको छ। आर्मीको सेनाको चाहिँ नि टेरिटरी क्षेत्रभित्र अवैध हतियार फेला पर्नु, M2 र M4 जस्ता घातक हतियारहरू फेला पर्नु र विदेशी हतियारहरू फेला पर्नु र लोकल रूपमै स्थापना गरिएका अवैध कारखानाहरू फेला पर्नुले भारतको सुरक्षालाई खतरा देखाइरहेको छ, जुन चाहिँ आतङ्कवादीहरू र त्यहाँका अपराध गिरोहलाई त्यो सप्लाई गरिरहेको अवस्था छ। त्यसमा धेरै अपरेसनहरू चाहिँ अहिले चलिरहेको छ। यसको मतलब के भन्दाखेरि भारतले अहिले नेपाल मामिलामा चाहिँ नि पूर्ण रूपले हेर्न नपाए पनि केही समयको लागि 2 महिना 3 महिनाको लागि भए पनि आरजुलाई प्रधानमन्त्री बनाइदिइराख्ने, अनि त्यो पिरियडमा चाहिँ नि नेपालमा चाहिँ नि अब आरजुको छवि त नेपालमा राम्रो छैन, उनी दोस्रो शेख हसिना पनि हुन सक्छिन् है।
आरजु देउवा
हो, यो अवस्था पनि छ। र अर्को कुरो, अमेरिकन सेनाले अथवा अमेरिकी गभर्मेन्टले नेपाली सेनालाई हात हतियार अथवा हेलिकप्टरहरू आदि इत्यादि दिनु भनेको, किनभने हाम्रो सैन्य प्रशिक्षणहरू पनि अमेरिकासँग, चीनसँग, भारतसँग, विश्वका कयौँ देशहरूसँग हाम्रो भइरहेको छ। त्यस अर्थमा हामीले त्यसलाई अन्यथा नबुझौँ, किन भन्दाखेरि त्यो सुरक्षा दृष्टिकोणले नेपालको सुरक्षा अवस्था पनि खतरापूर्ण भएर गइरहेको छ। यहाँ कुनै पनि बेला धार्मिक द्वन्द्व र जातीय द्वन्द्व हुन सक्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन। सेनाले यो परिस्थिति र राजनीतिक परिस्थितिलाई नजिकबाट निहालिरहेको हुँदा ती सुरक्षाका सामग्रीहरू अमेरिकाबाट मात्रै होइन, चीनबाट पनि ल्याइएको छ, भारतबाट पनि ल्याइएको छ, रुसबाट पनि ल्याइएको छ। विश्वका हाम्रा जति पनि मित्र राष्ट्रहरू छन् ती सबै मित्र राष्ट्रहरूले हाम्रो सेनालाई दिइराखेको छ। किनभने हामी आफै त्यस्ता खाले हतियार उत्पादनमा हामी निर्भर नभइसकेको हुनाले।
भनेपछि तत्काल अहिले नेपालमा एसपीपी पास हुन सक्ने अवस्था छैन।
मलाई लाग्दैन एसपिपी चाहिँ नि अहिले तुरुन्तै पास हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन है।
किनभने पहिला अब तपाईँको एमसिसी पास गर्ने बेलामा पनि यस्तै गरी सरकार परिवर्तन भएको थियो।
हो,
सरकार परिवर्तन हुँदाखेरि संसदमा होइन तपाईँको रोस्टम घेराउ हुँदा हुँदै पास गरियो।
हजुर,
अब अहिले तत्काल एसपिपी पास हुन सक्ने अवस्था छैन त्यसो भए।
मलाई लाग्दैन एसपिपी चाहिँ नि तत्काल पास हुन्छ भन्ने होइन। तर आरजु देउवाले चाहिँ नि भारतले भनेका सबै कुरा म प्रधानमन्त्री भएँ भने सबै कुरामा म सहमति गर्न सक्छु भन्ने चाहिँ नि उनले वचनबद्धता चाहिँ नि विक्रम मिश्रीसँग गरेको कारणले उनलाई तुरुन्तै भारत भ्रमणमा बोलाइएको पनि हो होइन। त्यस पछाडि भारतीय प्रधानमन्त्रीसँग पनि भेटघाट गराइएको हो। नत्र भने नेपालको परराष्ट्र मन्त्रीलाई त्यति छिटो छिटो चाहिँ भारतीय प्रधानमन्त्रीसँग भेट गराउँदैन। जबकि याद राख्नुहोस्, प्रचण्ड प्रधानमन्त्रीकै हैसियतमा भारत जाँदाखेरि 2 दिन पछाडि मात्रै उहाँलाई चाहिँ नि प्रधानमन्त्रीमा चाहिँ नि एउटा पोर्टफोलियोको कारणले भेटको समय दिइयो होइन। त आरजु देउवालाई आज गएर विदेश मन्त्रीलाई भेटेछ, भोलिपल्टै
त्यही त, यसो हेर्दाखेरि पनि विशेष सम्मान जस्तो देखिएको छ होइन।
हो।
अब यो के को लागि हो भन्ने कुरा चाहिँ अलि बुझ्नै सकिएन होइन।
अब यो भारतीय कूटनीति हो होइन, किनभने एस जयशङ्कर भनेको भारतका विदेश सचिव पनि भइसकेका मान्छे र कूटनीतिमा ज्यादै सफल र अहिले भारतको परराष्ट्र मन्त्री पनि भएको हुनाले उनले जे कुरो हो त्यो चीनसँग पनि प्रष्टसँगले भन्छन् र अमेरिकासँग पनि प्रष्टसँगले उनले कुरो राख्छन्।
अब
त्यस कारणले आरजूसँग पनि त्यो कुरो उनले प्रष्टसँगले गरेपछि आरजूले पनि केही कुरोमा सहमति जनाएकी छन्। त्यो सहमति अनुरूप सम्भवतः आरजु देउवा प्रधानमन्त्री बन्न सक्छिन्, तर उनको त्यो प्रधानमन्त्रीको कार्यकाल चाहिँ नि सुखद हुँदैन।
ओके, अरू प्रसङ्गमा जानुभन्दा अगाडि नि एउटा मैले क्विक क्वेसन सोधेँ। केबी राजनको इन्टरभ्यू एक महिना जति अगाडि ललन टपमै होला, भारतीय युट्युब च्यानल ललन टपमा प्रसारण भयो। त्यसमा विशेष गरी दरबारसँग निकट केही प्रश्नहरू त्यहाँ गरिएका थिए, दरबार हत्याकाण्ड र दरबार हत्याकाण्ड सम्बन्धी नै प्रश्न गरिएको थियो होइन। केबी राजनजीले के भन्नुभयो भने आइएसआई र तपाईँको दाउद इब्राहिमलाई, दाउद इब्राहिम नै नेपालमा बस्थे होइन, तपाईँको नेपालमा उनलाई ठुलो सहयोग थियो, पछि उनलाई यहाँ चाहिँ अलिकति असहज भइसके पछाडि आइएसआई र दाउद इब्राहिमकै सेटिङमा चाहिँ दरबार हत्याकाण्ड गराइयो भन्ने उनले त्यहाँ बोलेका छन् क्या।
यो बिल्कुल फाल्तु बकवास हो है। भारतीयहरू चाहिँ नि त्यहाँका भारतीय ब्युरोक्राट्स अथवा राजनीतिक मान्छेहरू यस्तो कुरामा चाहिँ नि के गर्छन् भने नेपाल मामिलामा अब कुनै घटना घट्यो भने, भारतको विरुद्ध घटना घट्यो भने पाकिस्तानको दोष लगाउँछन् कि तपाईँको चाहिँ नि दाउद इब्राहिमलाई दोष लगाउँछन् होइन। दाउद इब्राहिम भन्ने मान्छे आजसम्म ऊ कुन अवस्थामा कस्तो छ, उसको फोटोसम्म पनि, नयाँ फोटोसम्म पनि भारतीय गुप्तचर संस्थाले ल्याउन सकेको छैन। नेपालको पाकिस्तानसँगको सम्बन्ध ज्यादै सुमधुर छ होइन, र पाकिस्तानले नेपालको राजसत्ता उखेलेर फालेको त होइन, न नेपालको दरबार हत्याकाण्ड तपाईँको पाकिस्तानले गराएको अथवा आइएसआईले गराएको त्यो कुरो चाहिँ नि राजनजीले त्यति बेला बोलेको भए हुन्थ्यो नि त, के किन बोल्नु भएन? र अहिले चाहिँ रिटायर भएपछि त्यो बकवास गरेर हुन्छ? दरबार हत्याकाण्ड विशुद्ध भारतीय गुप्तचर संस्था र तपाईँको सिआइएको जोइन्ट भेन्चर अपरेसन थियो। त्यो अपरेसनको नाम अपरेसन बाज भनेर दिएको थियो।
ए, अपरेसन बाज
हो अघि। अब मैले तपाईँलाई अघि भने शुक्राचार्य भन्ने मान्छे जुन यहाँ आएर गयो नि, हो त्यही शुक्राचार्य भन्नेले नै अहिले जुन होटल म्यारिडेट जुन बसेको छ त्यो त्यति बेला भर्खर बन्दै थियो, सानो होटल थियो, त्यहाँनिर ऊ बसेको थियो हेर्नुहोस्। र त्यति बेला दिपेन्द्र सरकारलाई दिव्यानीले लिएर गएर उनलाई भेटाएका थिइन्। एउटा कुरो ख्याल गर्नुपर्ने कुरो के छ भने दिपेन्द्र सरकारको मृत्यु पश्चात होइन गलामा चाहिँ नि एउटा बाजको नङ्ग्रा थियो। त्यो बाजको नङ्ग्रासँगै तपाईँको चाहिँ नि एउटा त्यो रेकर्डर होइन पनि त्यहाँनिर झुन्डाइएको थियो, ताकि दरबारभित्र गरिएको कुरा सारा दूतावासभित्र चाहिँ नि जाओस् भनेर होइन।
हजुर।
त्यो त दिव्यानीको टेप वार्ताले, दिपेन्द्रसँग भएको टेप वार्ताले नै पनि त्यो कुराको खुलासा गर्दछ है। यसको ग्रान्ड डिजाइन भनेको भारतीय गुप्तचर संस्था र पुरानो र तपाईँको चाहिँ नि सिआइए हो। अब किन गराइयो त भन्ने हो भने यसमा दुईटा फ्याक्टर छ। एउटा राजा वीरेन्द्रको तत्कालीन अवस्थामा उसँग राजीव गान्धीसँग बिग्रिएको सम्बन्ध होइन, नेपालले भोग्नु परेको नाकाबन्दी, अमेरिकनको इन्ट्रेस्ट भनेको चाहिँ नि नेपालमा चर्च स्थापना गर्नु, धर्ममाथि चाहिँ नि प्रहार गर्नु र यहाँ चाहिँ अमेरिकी बेस क्याम्प राख्नु, चीन विरुद्ध लक्षित गर्नु, त्यो कुरालाई भारतले त्यति बेला बुझेन होइन। अहिले पनि कङ्ग्रेस आइले त्यो कुरोलाई बुझेको छैन। सोनिया गान्धी कस्तो मान्छे हुन् भन्ने कुरो भारतका सबै जनतालाई थाहा छ होइन। त भारतीय गुप्तचर संस्था र कस्तो अवस्थामा त्यति बेला थियो र त्यसलाई चाहिँ नि किन मोदीजी प्रधानमन्त्री भएर पहिलोचोटि आएपछिदेखि त्यसलाई छिमल्लै लगेर सेनाका ब्याकग्राउन्ड भएका मान्छेहरूलाई र आइबीका मान्छेलाई ल्याउनु भयो होइन, यो पनि विचार योग्य छ। र नेपालमा माओवादी विद्रोह गराउने पनि भारतीय गुप्तचर संस्था र नै थियो। त्यति बेला शशिभूषण भन्ने व्यक्तिले प्रचण्डलाई जोगमनीको कलकत्ता स्टोरको माथि रहेको एउटा होटलमा महिनौसम्म बसेर चाहिँ त्यहाँनिर छलफल चलाएका थिए।
जनयुद्ध सुरु गर्नुभन्दा अगाडि
हो, कन्भिन्स गर्नको लागि उनलाई एक महिना समय लागेको छ।
ए
उनले त्यो कुरो आफ्नो पुस्तकमा पनि उल्लेख गरेका छन्, the inside of story भन्ने पुस्तकमा।
शशिभूषणले ए।
हो, होइन त यो सब उसलाई हेर्दाखेरि भारत नेपाल मामिलामा पनि आफ्नो प्लट गुमाउँदै गएको अवस्था छ है। र सुरक्षा दृष्टिकोणले पनि अब नेपालले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। यदि नेपालमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य कायम भएन भने नेपालको अस्तित्व नरहन सक्ने स्थिति आउँछ। त्यसकारणले राजसंस्था र हिन्दू अधिराज्य, हिन्दू राष्ट्र होइन, हिन्दू अधिराज्य हुनुपर्छ। यदि दुई दलीयता लादिन्छ भने 19 को संविधानमा जानुपर्छ।
अब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँले के भन्नुभएको थियो भने म यति दिनभित्र निर्मला पन्तलाई न्याय दिन्छु भन्नुभएको थियो। कञ्चनपुरकी निर्मला पन्तको जसरी बलात्कार पछाडि हत्या भयो त्यो केस चाहिँ लगभग अनसल्भ नै छ अहिलेसम्म, एउटा अनसल्भ मिस्ट्रीको रूपमै छ होइन। त्यसमा कतिले हाई प्रोफाइल इन्भल्भमेन्ट पनि भने होइन, कतिले के भने, कतिले तिनै एकजना मनोरोगी या अथवा अलिकति भनौँ न एबनर्मल पर्सन जो थिए उनी नै हुन् भन्ने पनि विश्लेषण गरे। त्यो गराउने पनि प्रयास गरियो। अङ्गुर जीसीलाई ल्याएर मिडिया ट्रायल पनि गराइयो होइन। रवि लामिछानेले प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले 100 दिन बितिसक्दा पनि पछिल्लो कार्यकालमा त्यो गर्न सक्नु भएन, पहिलो कार्यकालमा उहाँले प्रतिबद्धता जनाए पनि। अब अहिले कञ्चनपुरकै गृहमन्त्री हुनुहुन्छ रमेश लेखकजी, तर उहाँले निर्मला पन्तको बारेमा त केही कुरा पनि बोल्नु भएको छैन।
हजुर,
यो फाइललाई फर्दर इन्भेस्टिगेसनको लागि अगाडि लैजाने नलैजाने त्यो विषयमा पनि उहाँहरूको केही कुरा स्पष्ट आइसकेको छैन।
किन भन्दाखेरि
अब यही बेलामा भारतको पश्चिम बङ्गाल कोलकातामा पनि एउटा बडो दर्दनाक घटना घट्यो।
हो डाक्टर मौमिता देवनाथ हो,
के भयो भने देवनाथ चाहिँ थाहा छ, तर अब नाम चाहिँ किनभने कतिले अहिलेसम्म सेपरेटै राखेका छन्।
होइन मौमिता देवनाथ हो, आइसक्यो
होइन आउनु त आयो, तर नाम अहिले पनि धेरैले त्यसलाई अलिकति फरक राखेका छन्।
होइन।
त्यहाँ पनि एउटा यस्तै खालको क्रूर घटना भयो होइन। अब हामीले यसबाट के पाठ सिक्नुपर्ने हो सर होइन? अब हाम्रो सिस्टम चाहिँ किन यो हाम्रो घटना इन्भेस्टिगेसनतर्फ लागेको छैन होइन? यो घटना अगाडि कहिले पनि नआउने हो कि अब यसरी रहस्यकै गर्भमा, जसरी नमिता सुमिता काण्ड चाहिँ रहस्यकै गर्भमा रह्यो, कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछिको हत्याको घटना पनि रहस्यकै गर्भमा रहने हो त?
अब यसलाई हामीले, किनभने निर्मला पन्तको घटनालाई पनि मैले त्यो बेलादेखि नजिकमा हेरिराखेको छु है। यी जति पनि बलात्कारका नेपाल, भारत, अन्तर्राष्ट्रिय रूपमा ठुल्ठुला घटना, चर्चित बलात्कारका घटना, हत्याका घटना जुन भइरहेका छन् त्यसलाई मैले नजिकबाट निहालेर हेरिरहेको छु। यसमा कस्तो मैले पाइरहेको छु भने हामी पुरुषहरूलाई नै लज्जित हुने, लाज पनि लजाउने घटनाहरू चाहिँ नि भइरहेको छ। र जहाँसम्म बङ्गलादेशको भर्खर घटेको घटनाले हामीलाई निर्मला पन्तको बलात्कार हत्याकाण्डको घटनाले झस्काएको छ। म एउटा प्रश्न सरकारमा बस्नेहरूलाई सोध्न चाहन्छु कि निर्मला पन्तको हत्या बलात्कार पछि हत्या गरेर उल्टा खामको चाहिँ नि उखुबारीमा फ्यालिएको थियो त त्यसबेला त्यो घटनालाई दबाउनलाई जुन किसिमको प्रयासहरू भयो, राजनीतिक प्रयासहरू भयो, त्यति बेला विपक्षमा बस्नेले बडा जोरदारका साथ चाहिँ नि निर्मला पन्तलाई न्याय दिलाउने भनेर उभिए। सरकारमा गइसकेपछि सरकारमा बस्ने फर्केर आए, तिनले निर्मला पन्तलाई न्याय दिलाउने भनेर भने। मतलब एज ए होल यो घटनाको बारेमा नेपाल गुप्तचर विभागले सरकारलाई एउटा रिपोर्ट दिइसकेको छ है। त्यो रिपोर्टमा त्यो गोप्य रिपोर्ट छ, हेर्नुहोस् है, बकाइदासँगले, अहिले म नाम भन्दिनँ, बकाइदासँगले त्यसमा बलात्कारमा संलग्न व्यक्तिको चाहिँ नि व्यक्तिहरूको नाम चाहिँ नि उल्लेख गरिएको पाइएको छ होइन। त्यो म कुनै समयमा म खोल्छु, त्यो रिपोर्टै म ल्याएर खोल्छु। अब यसलाई निर्मला पन्तको बलात्कार पछिको हत्याकाण्ड
त्यो रिपोर्टमा चाहिँ हाई प्रोफाइलै मान्छे छन् कि?
हो, हाई प्रोफाइलकै एउटा छोरा ग्याङहरू, अब यसलाई यति मात्रै भनौँ, र जो सुनकाण्डमा जोडिएका छन्, जो हतियार काण्डमा जोडिएका छन् र जो चाहिँ नि यो भुटानी शरणार्थी काण्डसँग जोडिएका छन्, तिनै व्यक्तिहरू निर्मला पन्तको हत्या बलात्कार काण्डसँग देखिएका छन्। अब यसको ऊ चाहिँ नि तपाईँको जुन स्पर्म टेस्ट गर्नुपर्ने हो, त्यो स्पर्म टेस्टहरू चाहिँ नि त्यो रूपमा भएको छैन। त्यो स्पर्मलाई तपाईँको स्पर्म र त्यो स्वाबलाई डाक्टरले दिएको अहिले ममिता वेदनाथको कुरामा पनि त्यो कुरो आएको छ होइन। उनलाई बलात्कार गर्ने मान्छेहरूको सङ्ख्यामा चाहिँ नि एउटा आकलन डाक्टरहरू र त्यहाँको सिबिआईले के लगाएको छ भन्दाखेरि भेटिएको वीर्य तपाईँको चाहिँ नि एकजनाको 10 ml भन्दा बढी हुँदैन, त त्यहाँ 150 ml भेटिएको छ। भन्नुको मतलब 15 जनाले बलात्कार गरेको हो कि भन्ने चाहिँ नि उनीहरूको आशंका छ। सञ्जीव रोय भन्ने जो बलात्कारमा संलग्न व्यक्ति छ, उसले मैले एक्लैले बलात्कार गरेको भन्ने चाहिँ नि उसले त्यहाँनिर भनेको छ। तर त्यहाँनिर उसकै त्यही हस्पिटलकै 4 जना डक्टरहरू पनि त्यहाँ संलग्न पाइएको छ होइन, ट्रेनी डक्टरहरू, र ती पनि त्यहाँ इन्भल्भ भएको भनेर सिआइबीले तिनीहरूलाई पनि गिरफ्तारमा लिएर अनुसन्धान गरिरहेको छ र पोलिटिकल दबाब त्यहाँनिर भयानक भइरहेछ र तोडफोड भयानक भइरहेको छ, हेर्नुहोस् है। र अब निर्मला पन्तको केसमा पनि त्यति बेला हुलदुङ्गा दुनियाँभरि भयो, प्रहरीलाई अनुसन्धान गर्ने एउटा चाहिँ नि राम्रो वातावरण त्यति बेला बनेन, त्यो बनाउनै दिएन होइन। त त्यहाँनिर प्रहरी अधिकृतहरूलाई अनुसन्धान गर्नलाई चाहिँ नि बाधा उत्पन्न गराइयो होइन। तर पनि मलाई विश्वास छ कि हाम्रो नेपाल प्रहरी अनुसन्धानमा चाहिँ नि विश्वको एक नम्बरमै पर्छ। हामीसँग त्यस्ता तालिम प्राप्त अधिकृतहरू हुनुहुन्छ। अहिले भर्खर सिआइबीमा जानुभएका दीपक थापा एआइजी साहब, उहाँ पनि राम्रो एउटा अनुसन्धान अधिकृत हुनुहुन्छ। अब उसलाई डाक्टर मनोज केसीलाई पनि सरुवा गरिएको अवस्था छ।
प्रहरीको काबिलियतमाथि त प्रश्न नगरौँ न, धनगढीमा भएको एउटा हत्याको धनगढीमा
अब आज धनगढीमा फेरि शङ्कास्पद एउटा चाहिँ नि हत्याकाण्ड भएको छ होइन। एकजना पढ्दै गरेको विद्यार्थी 19 वर्षको सविता थापा हो कि के नाम गरेको एक बच्ची झुन्डिएर मरेको अवस्था भनेर भनिएको छ। तर त्यहाँ जाने अरूहरूले के शङ्का गरेका छन् भन्दाखेरि उनीमाथि कुटपिट र बलात्कार भएको हुन सक्छ भन्ने चाहिँ नि आशंका व्यक्त गरिरहेका छन्। अहिलेसम्म पोस्टमार्टम रिपोर्ट नआएको हुनाले त्यो कुरालाई यसै हो भन्नलाई चाहिँ सकिँदैन। किन भन्दाखेरि लास झुन्डिएको मान्छेले लासले घुँडा टेक्न सक्छ, किनभने लास भारी हुन्छ, घुँडा टेक्न सक्छ। घुँडा टेक्यो भन्दैमा त्यो झुन्डाएर मारेको हुन्छ भन्न चाहिँ सकिँदैन होइन। अब हामीले सतर्कता चाहिँ नि नेपालमा अबको दिनमा चाहिँ नि भयानक छोरीचेलीदेखि लिएर अब जति पनि आमा दिदी बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको सुरक्षाको पनि एउटा ख्याल राख्नुपर्ने हुन्छ। र जुन किसिमको धर्मको नाममा यहाँ व्यथिति र विकृतिहरू चाहिँ नि भएर गइरहेको छ र विवाद पनि त्यत्तिकै चरमचुलीमा गइरहेको छ, त्यसले हिन्दू सनातनीहरूलाई चाहिँ नि विभाजित गरेको अवस्था छ। यहाँ कस्तो कस्तो, अब नाम नलिउँ, यहाँ कस्तो कस्तो अवस्था भयो भन्दाखेरि पशुपतिमा कोटी होम भयो। कोटी होम हुनु राम्रो कुरो हो हैन, तर कोटी होममा जसले सङ्कल्प लिनुभएको थियो उहाँ आफै विवादित व्यक्तित्व हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ एउटा 32 दिनको दिन प्रहरीले गएर लाठीचार्ज आदि इत्यादि गर्यो, त्यो निकै विवादास्पद भयो। त्यस पछाडि उहाँसँगै त्यहाँ भगवत गरिराख्नु भएको कृष्ण दमाई, के दमाई मान्छे होइन, कामी मान्छे होइन त, कृष्ण दमाईले चाहिँ नि एउटा मिडियामा गएर रोइराख्नु भएको छ। हेर्नुहोस्, उहाँको आर्थिक अवस्था चाहिँ मेरो चाहिँ नि भएन, मेरोमा आइदिनुहोस् हेरिदिनुहोस् भनेर रोएपछि त्यहाँका चाहिँ नि जो सङ्कल्पकर्ता थिए समथिङ भण्डारी होइन, उहाँको विषयमा पछि बोलौँला, अहिले विवाद नगरौँ। त्यो चाहिँ नि उहाँले चाहिँ मैले 1 लाख रुपियाँ सहयोग पठाइदिएको छु भनेर उहाँले चाहिँ नि सार्वजनिक रूपमा फेसबुकमा चाहिँ उहाँले हाल्नु भएको थियो होइन। अब यसले के देखाउँछ भन्दाखेरि एकातिर धर्मको नाममा पैसा उठाउने काम भयानक रूपले भइरहेको छ व्यक्तिगत फाइदाको लागि होइन, कुनै मिसनको लागि भनेर चाहिँ नि नभएर त्यो उठाउने काम भइरहेको छ। अब यसमा पशुपति विकास कोषका पदाधिकारीहरू पनि मिलेका छन् होइन, अब स्थानीय गुन्डाहरू पनि मिलेका छन् होइन। त्यसले गर्दाखेरि यो कतै हिन्दू सनातन धर्म चाहिँ मा फेरि गुन्डाहरूको प्रवेश अथवा चाहिँ नि अपराधी गिरोहहरूको चाहिँ नि प्रवेश भएर नेपालको राजनीति र यो व्यथितिलाई अर्कोतिर मोड्ने त होइन भन्ने पनि शङ्का उत्पन्न भएको छ। किन भन्दाखेरि त्यसमा सरिक भएका तीनजना व्यक्तित्वहरू मध्ये एकजना बलात्कारको केसमा अहिलेसम्म मुद्दा चलिराखेकै छ, नाम नभनौँ। अर्को एकजना गुरु भनेर भन्नुहुन्छ, उहाँ पनि विवादास्पद हुनुहुन्छ र अहिले पछिल्लो उसमा सङ्कल्प लिनु भएर त्यहाँ जसले गर्नुभयो उहाँको पनि चाहिँ नि अब व्यक्तिगत कुरा भन्दा पनि, उहाँको निजी कुरो भन्दा पनि उहाँले आर्थिक विदेशमा चाहिँ नि मान्छे पठाउने भनेर आर्थिक अपचलन गरेका कुराहरूको भिडियो मैले पनि प्राप्त गरेको छु होइन। त उहाँ जेल पनि 1 वर्ष 7 महिना बस्नुभएको भन्ने बाहिर समाचारमा आएको छ होइन। त यो त उहाँको आफ्नो व्यक्तिगत कुराहरूसँग जोडिएका कुराहरू भए, तर धर्म र सम्प्रदायसँग जोडिएका कुराहरूसँग निजी कुराहरू जसरी बाहिर आइरहेको छ, यसले नेपालको हिन्दू सनातनीहरूलाई चाहिँ नि बदनाम गर्ने काम पनि भइरहेको छ है। त्यहाँ एकता देखिँदैन होइन। त नेपालमा अब क्रिस्चियनहरूले पनि विभिन्न धर्मभित्र प्रवेश गरेर हिन्दूकै कतिपय सम्प्रदायहरूभित्र पसेर खेल्ने कामहरू गरिरहेका छन्। त यो कुरालाई चाहिँ नि उनीहरूले नबुझेर उनीहरूले पैसाको मुख हेरिरहेका छन्। यहाँ कतिपय वैष्णव सम्प्रदायका गुरुहरू उहाँहरूले पनि याद गर्नुभएको छैन होला कि उहाँहरूलाई फन्डिङ क्रिस्चियन मिसनरीहरूले पछाडिबाट गरिराखेको पनि थाहा पाइएको छ है। पैसा मिठो नलाग्ने कसैलाई पनि हुँदैन, पैसा सबैलाई मिठो लाग्दो रहेछ। त्यस कारणले पैसामा उहाँहरू च्युत भएर गइराख्नु भएको छ।
ठिकै छ। अब पशुपतिको बारेमा त धेरै आलोचना नगरौँ फेरि।
हजुर, किनभने त्यो राम्रो कार्य हो। पशुपतिमा भएको कोटी होम धेरै नै राम्रो कार्य हो, जसले गरे पनि होइन, ती पुण्य आत्माहरू हुन् होइन। उहाँहरूलाई हामीले उहाँहरूको व्यक्तिगत कुरापट्टि जानु ठिक हुँदैन। तर त्यो जुन 32 दिनको कार्य भनेको सानोतिनो कार्य होइन, त्यो राम्रो कार्य छ, त्यसलाई चाहिँ नि अन्यथा लिनु हुँदैन। अब कसैलाई चित्त बुझ्छ, कसैलाई चित्त बुझ्दैन, अब सबैलाई चित्त बुझाउन पनि सकिँदैन होइन, र सबैलाई खुसी पार्न पनि सकिँदैन। मैले बुझेको कुरो चाहिँ यो हो, जसले गरे पनि त्यो राम्रो छ।
हुन्छ, अब समग्रमा भन्नुपर्दाखेरि परराष्ट्र मन्त्री डाक्टर आरजु राणा भारतबाट फर्के पछाडि चाहिँ नेपालको अब पोलिटिकल सिनेरियो चेन्ज हुनसक्छ होइन।
एकदमै।
अब डाक्टर मिश्रले अस्ति के भन्नुहुन्थ्यो भने यो जुन माइतीघरमा आन्दोलन भइरहेको छ युवाहरूको, यो आन्दोलन आन्दोलनकारीहरूकै हातबाट बाहिर गइसक्यो, अब यसले उग्र रूप लिन्छ, उस्तै पऱ्यो यो आन्दोलन बङ्गलादेशमा जस्तै यहाँ पनि बालुवाटार छिर्छ भन्नुहुन्थ्यो। तर हिजो चाहिँ उहाँहरूले आन्दोलनै सार्नुभएछ, बिजी मलतिर लानुभएछ, त्यही झन्को पाएर हो कि जस्तो पनि लाग्यो क्या मलाई।
होइन, यो नेपालमा बङ्गलादेशको मोडल चाहिँ नि सम्भव छैन। किन भन्दाखेरि यहाँ हिन्दू र मुस्लिम मिलेर बसेको ठाउँ छ है, र विश्वभरिका मुस्लिमहरूले र नेपालभित्रकै मुसलमानहरूले पनि, हाम्रा मुस्लिम नेपाली दाजुभाइहरूले पनि नेपाललाई हिन्दू अधिराज्य कायम गर, राज संस्थाको स्थापना गर भनेर दबाब दिइरहेका छन्। उनीहरू हिन्दूभन्दा बाहिर गएका छैनन्। त्यसकारणले अतिवादीहरूले तराईका सीमा क्षेत्रहरूमा केही गर्नलाई कोसिस गर्छन्, तर त्यसलाई हाम्रो सुरक्षाले रोकिदिन्छ होइन, त्यो गर्न दिँदैन, त्यो हुन पनि सक्दैन। अब जहाँसम्म रह्यो क्रिस्चियनहरूसँगको कुरो होइन, क्रिस्चियनहरू उनीहरू आफ्नै तरिकाले उनीहरू शान्त मुभमेन्टमा चाहिँ उनीहरू काम गरिरहेका छन्, उग्र रूपले उनीहरू आएका छैनन्। उनीहरू उग्र रूपले आए भने चाहिँ उनीहरूको सङ्ख्या धेरै पनि छैन होइन, त्यसमा चाहिँ मान्छे मार्ने मर्ने चाहिँ हुनसक्छ होइन। तर बङ्गलादेशकै मोडल चाहिँ नि यहाँ स्थापना गर्नुपर्छ भनेर मान्छेले चाहिँ जुन मनको लड्डु खान खोजिरहेका छन् नि, त्यो परिस्थिति यहाँ निर्माण भयो भने देशको अवस्था के हुन्छ? माओवादी विद्रोहले 10 वर्षमा जुन विध्वंस मचाएको थियो त्योभन्दा ठुलो विध्वंस हुन्छ हेर्नुहोस्। त्यसकारणले हामीले त्यो किसिमको होइन, हाम्रो एजेन्डा के हो? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य, 47को संविधान, हाम्रो यो एजेन्डा हो भने हामीले यही एजेन्डामा जानुपर्छ र भ्रष्टहरूलाई थुन्नुपर्छ भन्ने चाहिँ नि कानुनसम्मत रूपमा थुन्नुपर्छ भन्ने र तिनका चाहिँ नि फाइलहरू खोतल्नुपर्छ होइन। अब ती कुराहरू चाहिँ नि नआएर अन्यत्र कुराहरू गइरहेका छन् होइन। र अब सहकारीको उसमा पनि तपाईँको रवि लामिछानेले पहिले म यो गर्छु र त्यो गर्छु भन्नुभयो, भरे उहाँकै मान्छे चाहिँ नि फेला पर्यो होइन। सहकारीमा कोही पनि चोखो छैनन् हेर्नुहोस्, सबै मन्त्री प्रधानमन्त्री भएका मान्छेहरू सबले सहकारीबाट चाहिँ नि दुहुनु दोहेका छन् हेर्नुहोस्, र जनतालाई शोषण गर्नु गरेका छन्। यिनीहरूले नै त्यो भ्रष्टाचारको पैसा सहकारीमा लगानी गरेका हुन्, जनताको पैसा राख्न लगाएर खाएका हुन्। कुरो यही हो।
हस् गुरु, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहे समय संवादको लागि।
धन्यवाद। जय गुरु गोरख।